बालेन सरकारलाई सर्वोच्च अदालतको एकपछि अर्को झड्का, ट्रेड युनियन खारेज नगर्न दियो निर्देशन। महावीर पुनको गुनासो, मैले ल्याउन खोजेको नवप्रवर्तन सम्बन्धी अध्यादेश अगाडि बढाइएन भन्दै सरकारसँग गरे गुनासो। हर्कराज राई प्रतिनिधि सभाको सचिव पदबाट भए पदमुक्त। सदनमा महावीर पुनले भने एक्लो ठानेर नहेप्नु, तपाईहरूको भन्दा धेरै समर्थक मेरो छन् भन्दै बालेन शाहलाई दिए चुनौती। इतर पक्षको भेलामा सिटौलाले भने जे गर्ने हो 10 गतेभित्र गरौँ भन्दै काङ्ग्रेसलाई दिए यस्तो सुझाव। अर्घाखाँचीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4, 27 जना घाइते। चीन र भारत जोड्ने छोटो दूरीको च्यामताङ घोङ घोप्पा सडक सेनाले गर्यो सरकारलाई हस्तान्तरण। मेरो कारणले एमाले खस्कँदैन, झन माथि उठ्छ भन्दै नेकपा एमालेका नेता रामबहादुर थापा बादलले दिए प्रतिक्रिया। पर्यटन बोर्डबारे आफ्नै कानुन थाहा नपाउने सरकार, नीति तथा कार्यक्रम भन्छ PPP मोडलमा लैजान्छौँ भन्दै दिएको छ यस्तो प्रतिक्रिया। राजसभाका स्थानीय नेता सुनौलबाट लागू औषधि सहित परे पक्राउ। ब्राउन सुगर सहित एकजना व्यक्ति कञ्चनपुरबाट प्रहरीको हिरासतमा। संसदमा देखियो जनयुद्धका सुप्रिमो र सैन्य कमान्डरको दुई रूप, प्रचण्ड र रामबहादुर थापा बादलले दिए यस्तो प्रतिक्रिया। डीडीसीका कर्मचारीले सित्तैमा खान्थे 78 लाख रुपियाँ बराबरको दुध घिउ, अब नपाउने सरकारले गर्यो यस्तो निर्णय। सडक खोल्ने युवक रुखमा बाँधिएको घटनामा वडा अध्यक्ष विरुद्ध जाहेरी गरियो दर्ता। डीडीसीबाट सित्तैमा दुध घिउ खाने व्यवस्था तत्काल रोक्न कृषि मन्त्रीले दिए निर्देशन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको आन्दोलनप्रति रूपन्देहीका 12 राजनीतिक दलहरूले जनाए एकबद्धता। भूमिहीन अव्यवस्थित बसोबासी बस्ती नहटाउने रूपन्देहीको तिलोत्तमा नगरपालिकाले गर्यो उद्घोष। नेपाली सेना किन सुकुम्बासी बस्तीमा परिचालित गरियो त भन्दै नेकपा एमालेका नेता रामबहादुर थापा बादलले गरे सरकारसँग यस्तो प्रश्न। कर्णालीको मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न विश्वप्रकाश शर्मा गुन्डु पुगे। के भयो त केपी शर्मा ओलीसँग छलफल? यस विषयमा विशेष जानकारी। निर्माण व्यवसायीले भने व्यवसायमाथिको धरपकड निन्दनीय भएको भन्दै गरे कटाक्ष। प्रतिनिधि सभा नेपाल भारत फौजदारी पारस्परिक कानुन सहायता सम्झौता पेश गर्ने कानुन मन्त्रीले दिइन् प्रतिक्रिया। संघीय संरचना अनुसार जलस्रोत व्यवस्थापन गर्ने नयाँ छाता कानुन ल्याउने सरकारको तयारी। सेनामाथि किन निरन्तर खनिँदैछन् त नेकपा एमालेका नेताहरू? के हो त सत्यता? यस विषयमा विशेष जानकारी। आदिवासी प्रतिष्ठानका पदाधिकारी पदमुक्त गरिएकोमा नेफिनको आपत्ति। संसदमा बालेन र रासपामाथि नरम प्रहार गर्दै प्रचण्डले 2064 र 2074को आफ्नो गल्ती सम्झाउँदै भने त्यस्तो गल्ती नदोहोऱ्याउनुहोस् भन्दै सुझाव दिन खोजेको हुँ भन्दै दिए प्रतिक्रिया। अख्तियार प्रमुखका प्रेम राईलाई धम्क्याएको घटनामा प्रदीप अधिकारी सहित 3 जना विरुद्ध पर्यो मुद्दा दर्ता। महिला मन्त्री वादीसँग संयुक्त राष्ट्र महिला प्रतिनिधि मण्डलको शिष्टाचार भेट, के भयो त छलफल? यस विषयमा विशेष जानकारी। बयान फेर्दा फसिन फेन्सी पसलकी साहुनी, 50 लाख बिगो र कैद सजाय माग गर्दै विशेष अदालतमा पर्यो मुद्दा। कक्षा 12 को परीक्षा अगावै प्रश्नपत्र र उत्तर सामाजिक सञ्जालबाट फैल्याउने गृहका 2 जना व्यक्ति पक्राउ। बसको छतमा चढेका चालकलाई करेन्ट लागेपछि बस चालकको भयो घटनास्थलमै मृत्यु। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारका काम कारबाही र निर्णयमा एकपछि अर्को झड्का लागेको बुझिएको छ। बोलाइएको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत विभिन्न कानुन संशोधन गर्ने निर्णय गरेको शाह नेतृत्वको सरकारका निर्णय विरुद्ध सरकारवालाहरू अदालत पुगेपछि ती निर्णयहरूमा अदालतको रोक लगाएर सरकारलाई झड्का दिएको बुझिएको हो। पछिल्लो समय स्वतन्त्र युनियन, ट्रेड युनियन खारेज गर्ने, कर्मचारी युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको बुझिएको छ। प्रारम्भिक रूपमा सरकारका निर्णयहरूमा अदालतले रोक लगाउनुलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिन कानुनका जानकारहरू बताउँदै आइरहेका छन्। त्यसो त सरकारका काम कारबाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्र होइन, विगतका सरकारले गरेका निर्णयहरूमा समेत अदालतले रोक लगाएका कैयौं उदाहरणहरू समेत रहेको बुझिएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्र कार्यकारीले आफ्नो कार्यकाल लागू गर्न खोज्दा स्वेच्छाचारीको अंशमा मिसिने भएकाले यसलाई अदालतले सच्याउने गरेको बताइएको छ। साथै अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारबाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीको गैरकानुनी काम गर्यो है भन्ने सन्देश भएको मिश्रको भनाइ समेत रहेको छ। अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारबाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले गैरकानुनी काम गर्यो भन्ने नै रहेको अध्यक्ष मिश्रले हामीसँग भनेका छन्। सरकारले गर्ने कुनै पनि निर्णय कानुन मिचिएको वा कानुन छाडिएको हुन सक्छ कि भन्ने विषयमा सर्वोच्च अदालतले निर्णयसङ्गत अगाडि नबढ्न चाहेको बुझिएको छ। अदालतको स्थापना नै कानुन कार्यान्वयन गराउनु भएको हो, शक्ति पृथकीकरणको सिद्धान्तले त्यही भन्छ उनले भनेका छन्। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नै हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिकाको बीचमा यस्तो अवस्था आउने गरेको अध्यक्ष मिश्रको भनाइ समेत रहेको छ। यस्तो अवस्थामा सरकारले आफ्ना कुरा र कार्यको औचित्य अदालतमा पुष्टि गर्न प्रयास गर्न सक्छ अध्यक्ष मिश्रले भनेका छन्। कार्यकारी वा सरकारले आफैले गरेका काम सधैँ ठिक हो र अदालतले हस्तक्षेप गर्यो भनेर अहिलेको मात्र होइन, पहिलेका सरकारले पनि भन्दै आएका हुन्, भविष्यमा पनि त्यही भन्छन् उनले भनेका छन्। तर अदालतले सधैँ कानुन हेरेर सोही अनुसार आदेश दिने भएकाले सन्तुलनकै लागि शक्ति पृथकीकरणको सिद्धान्तको कल्पना गरिएको मिश्रले बताएका छन्। दुई तिहाई सरकारले गरेका कामका अदालत बाधक बन्नु हुँदैन भन्ने सुनिन्छ, तर जोसुकैले कानुन मिच्न पाइँदैन, त्यसलाई अदालतले नियन्त्रण गर्छ अध्यक्ष मिश्रको भनाइ समेत रहेको छ। शाह नेतृत्वको सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत कर्मचारी ट्रेड युनियन खारेज प्रक्रिया अगाडि बढाएको बुझिएको छ। 2083 वैशाख 20 गते जारी गरिएको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरेको समेत बुझिएको छ। अध्यादेशले ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई हटाएर त्यसको ठाउँमा निजामती कर्मचारीको गुनासो सुनवाईको व्यवस्था गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवस्था र व्यवसाय जन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना समेत जारी गरेको बुझिएको छ। सरकारको उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल लगायतका राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरिएको थियो। निवेदकले अध्यादेश र त्यसका आधारमा जारी भएका सूचना संविधानको धारा 17 ले दिएको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र धारा 34 ले दिएको ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी गर्ने हकसम्म बाँचिएको समेत दावी गरिएको छ। उक्त रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने गरी ल्याएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको समेत बुझिएको छ। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालले बहुमतको रायमा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगर्न आदेश समेत दिएको बुझिएको छ। संवैधानिक इजलासमा रहेका अन्य दुई न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीले भने तत्काल अन्तरिम आदेश दिन नपर्ने भन्ने फरक राय राखेको समेत बुझिएको छ। अहिले संवैधानिक इजलासको रिटमा माग गरिए बमोजिम आदेश किन जारी गर्ने वा नगर्ने भन्ने विपक्षीका बाटामा म्याद बाहेक 7 दिनभित्र महान्यायाधीश वक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्ने कारण आदेश देखाउ जारी समेत गरिएको बुझिएको छ। बहुमत न्यायाधीशको अदालतले ट्रेड युनियन सम्बन्धी व्यवस्था संविधानको सङ्घ संस्था खोल्ने स्वतन्त्रता र ट्रेड युनियन खोल्ने तथा सामूहिक सौदाबाजी गर्ने हकको संवैधानिक प्रत्याभूतिसँग जोडिएको भन्दै तत्काल अध्यादेश कार्यान्वयन नगर्न भनिएको छ। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा टुङ्गो दुवै पक्षसँग जेठ 6 गते छलफल गरेपछि लाग्ने समेत बताएको छ। यस्तै नेकपा एमाले वर्तमान सरकार बन्नुमा नेपाली सेनाको ठूलो हात रहेको भन्दै पटक पटक आक्रमण गरिरहेको छ। नेकपा एमालेका शीर्षदेखि साना नेताले पनि सेनाप्रति आक्रोश पोखिरहेका छन्। साना उनीहरू आक्रमण नभए पनि एमाले अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका नेता रामबहादुर थापा बादल भने सेनाप्रति निकै आक्रामक रहेको देखिएको छ। फागुन 21 को निर्वाचन पछाडि प्रतिनिधि सभा सदस्य बैठक पहिलो पटक चैत्र 19 गते बिहिबार बस्दा बादलले सेनाप्रति लक्षित गर्दै कडा अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले राष्ट्रिय स्वतन्त्र पार्टीका अभूतपूर्व विजयमा आन्तरिक रूपमा कस कसले निर्णायक भूमिका रह्यो भन्ने स्पष्ट पार्न खोज्दै नेपाली सेनाप्रति कडा टिप्पणी गरेको समेत बुझिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका बहुमत नआउनुमा नेपाली सेना, सुशीला कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको भूमिका रहेको बताउँदै बादलले सेनाको अहम भूमिका रहेको टिप्पणी गरेका थिए। धेरैले उनको भनाइको त्यस बेला नै आलोचना गरेका थिए। एमाले उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव योगेश भट्टराई र पार्टीका अन्य नेताहरूले पनि उनको भनाइको आपत्ति जनाएका थिए। नेत्री बिन्दा पाण्डे र पूर्व उपमहासचिव प्रदीप गेवाली, युवा नेत्री उषा किरण तिमिल्सिना, नबिना लामा लगायतले पनि आलोचना गरेका थिए। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेख्दै यो एमालेको आधिकारिक धारणा नभएको बताउँदै बादलले व्यक्तिगत धारणामा पार्टीलाई नभन्न आग्रह समेत गरेका थिए। पार्टीभित्रै पछिल्लो समय विवाद भएपछि ओलीको सहयोगमा बादल चोखिएका थिए। त्यो सम्बोधन ओलीले नै लेखिदिएको पनि निकट स्थलले बताउँदै आइरहेका छन्। त्यति बेला बादलले भनेका थिए, जादुमय विजयका लागि बाह्य कसको रूपमा कसले निर्णायक भूमिका खेल्यो भन्ने कुरा असंख्य तथ्यको रूपमा स्पष्ट पार्ने समेत बताइएको छ। अदृश्य शक्तिहरू, एआई एल्गोरिदम the Goel बक्सको राष्ट्रिय लोकतन्त्र र संविधानको समृद्धिलाई नालायकहरूले खलनायक र हतार बनाएको समेत उनको तर्क रहेको छ। यो चमत्कारी विजयमा केही असाधारण प्रश्नहरू जन्मिएका छन्। यो अभूतपूर्व विजय मुख्यतः नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला कार्की आयोग, बारबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पत्रकारले पनि निर्णायक भूमिका छ उनले भनेका छन्। त्यसपछि ओली र बादललाई घेराबन्दीमा पारेर अहिले एमाले नै बेग्लै रणनीति बनाइरहेको बुझिएको छ। एमालेका नेताहरू अबको एक साताभित्र ओली विरुद्ध ठुलै जमात निस्कन सक्ने सङ्केत गर्न थालेको समेत बुझिएको छ। तर ओलीको सहारा पाएका कारणले बादलले मङ्गलबार बसेको मन्त्री परिषदको प्रतिनिधि सभाको बैठकमा पनि सेनालाई लक्षित गर्दै टिप्पणी गरेको राजसभाका सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। सुरक्षाविदले भने बहुमत ल्याउने गरी राजसभाका नेताहरूलाई सेनाले कुनै हिसाबले सहयोग नगरेको भन्दै यो कुरा तयार आफू मान्न नभएको समेत बताएका छन्। एकजना सुरक्षाविदले भनेका छन्, अहिलेसम्म सेनाले आफ्नो भूमिका र दायित्व बिर्सिएको छैन र बिर्सिनेवाला पनि छैन। पार्टीहरू पतनको बाटोमा लागेपछि सरकारी संस्थानको आरोप लगाउन थालेका हुन्। यो चाहिँ लोकतन्त्रमाथिको गम्भीर प्रहार र सेनामाथिको जनताको विश्वास गिराउने काम भएको यस्तो काम कदापि स्वीकार्य नहुने समेत उनले तर्क गरेका छन्। पछिल्लो समय यस्ता कुराहरू देश खरानी हुँदा र आफ्नै परमाध्यापतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गले किन मूक दर्शक बन्यो? प्रतिनिधि सभाको बैठकमा बोल्दै बादलले भनेका छन्, लिपुलेकमा अतिक्रमण हुँदा बेखबर हुने त्यही सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्दै प्रश्न उठाएका छन्। बादलले निरन्तर सेनालाई प्रहार गरेपछि अन्य दलले बचाउमा लागेका छन्। सत्तापक्षीय राजसपा विगतदेखि नै सेनाको बचाउ गरेको समेत बुझिएको छ। अन्य दलले पनि बादलको अभिव्यक्ति संसद रेकर्डबाट हटाउनु पर्ने र सच्याउनु पर्ने माग समेत राख्दै आइरहेका छन्। तर बादलले पनि आफ्नो अभिव्यक्तिमा कुनै पनि हिंसा बोध नभएको तर्क गर्दै आइरहेका हुन्। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवका सवारी चालक मुस्तकिम मिया पक्राउ परेका छन्। अपहरणपछि शरीर बन्धक आरोपमा उनी पक्राउ परेको बुझिएको छ। राजविराज नगरपालिका वडा नम्बर 8बाट मियालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। पछिल्लो समय यस्ता घटनाहरू देशव्यापी रूपमा घटेको समेत आरोप लगाइएको छ। सप्तरीको महादेव गाउँपालिका वडा नम्बर 1 घर भई हाल राजविराज नगरपालिका वडा नम्बर 3 बस्ने 27 वर्षीय मियालाई प्रहरीले सोमबार अपहरण गरी शरीर बन्धक र अपमानजनक व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। उनलाई मन्त्री यादवको हुलमा सवारी चालक पदमा 2082 चैत्र 27 गते नियुक्त गरेको समेत बुझिएको छ। मियाले आफू जेनजी आन्दोलनको अगुवा भएको दावी गर्दै जिल्लामा विभिन्न गतिविधि सञ्चालन गर्दै आएको समेत बुझिएको छ। उनीमाथि प्रहरीका दिएको एक किटानी जारीमा एकान्त ठाउँमा बन्धक बनाई डर त्रास देखाई कुटपिट गरेको र शरीरको कपडा खोली नाङ्गो भिडियो बनाएको आरोप समेत लगाइएको बुझिएको छ। अहिले यस्तो घटना उनले आफ्नो पावर देखाएर गराएको समेत आरोप लागेको हो। तर यसको विषयमा भने अहिलेसम्म अनुसन्धान भइरहेको जिकिर गरिएको छ। यस्तै सांसद ध्रुवराज राईले सरकारको कार्यक्रम तथा सुकुम्बासी समस्या समाधानमा भइरहेको ढिलाइबारे प्रश्न उठाएका छन्। अर्थ समितिको छलफल कार्यक्रममा बोल्दै उनले अव्यवस्थित बसोबास र सुकुम्बासीलाई सरकारले झन समस्यामा पारेको आरोप समेत लगाएको बुझिएको छ। साथै सांसद राईले विकास निर्माणका लागि बजेट विनियोजन गर्दा भूगोललाई ध्यान दिनुपर्ने पनि बताएका छन्। उनले काठमाडौँ उपत्यका भन्दा भोजपुर जस्ता जिल्लाहरू भौगोलिक रूपमा ठूला र चुनौतीपूर्ण रहेको भन्दै दुर्गम क्षेत्रका लागि पर्याप्त बजेट छुट्याउनु पर्ने समेत माग गरेका छन्। यस्तै उनले नेपालको आर्थिक वर्ष असार मसान्तसम्म सकिने परिपाटीले विकासमा बाधा पुगेको धारणा समेत राखेका छन्। वर्षाको समयमा काम गर्दा निर्माण व्यवसाय र उपभोक्ता मारमा पर्ने भएकाले आर्थिक वर्षको समयतालिका अगाडि सार्नुपर्ने उनले सुझाव समेत दिएका छन्। अन्तिम समयमा आएर काम गर्ने शैलीले विकास निर्माण अलपत्र परेको उनको भनाइ समेत रहेको जिकिर गरेका छन्। पछिल्लो समयमा देशव्यापी रूपमा भएका विकास निर्माणका कामहरूलाई सालको अन्तिममा आएर काम गर्ने अनि आफ्ना बजेटहरू पास गराउनको लागि यस्ता गतिविधिहरू गर्ने जोसुकै भए पनि उनीहरूलाई कारवाही गर्नुपर्ने उनको माग समेत रहेको छ। यस्तै नेपालको न्यायपालिका यति बेला गम्भीर राजनीतिक, संवैधानिक र संस्थागत बहसको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतकी कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले 74औं कानुन दिवसको अवसरमा दिएको अभिव्यक्ति त्यसैको एउटा उदाहरण समेत बनेको बुझिएको छ। उनले दुई तिहाईको सरकारको डर र प्रभावमा न्याय सम्भव हुँदैन भन्दै प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई निर्भीक भएर काम गर्न आह्वान समेत गरेकी छन्। राष्ट्रपतिदेखि सभामुखसम्म उपस्थित कार्यक्रममा उनले महाअभियोगको डर र राजनीतिक दबावको प्रसङ्ग उठाउँदै न्यायपालिकाको स्वतन्त्रता जोगाउन सबै पक्षलाई एकजुट हुन आग्रह समेत गरेकी छन्। उनले अभिव्यक्ति अहिलेको राजनीतिक र न्यायिक परिस्थितिप्रति लक्षित थियो भन्ने स्पष्ट देखिन्छ। तर प्रश्न के उठ्छ भने अहिलेको अवस्थाको जिम्मेवारी कसले लिने? केवल वर्तमान सरकारलाई दोष दिएर वा आफूलाई पीडित देखाएर न्यायपालिकाभित्रको दीर्घकालीन विकृति लुकाउन सकिँदैन। आजको अवस्था अचानक पैदा भएको होइन। यो वर्षौंदेखि राजनीतिक हस्तक्षेप, भागबण्डा, वरिष्ठता मिच्ने प्रविधि र संवैधानिक संस्थाहरूको कमजोर निर्णयको परिणाम समेत भएको जिकिर गरिएको छ। सबैभन्दा पहिले संसदले पारित गरेको विधेयक राष्ट्रपतिबाट समयमै प्रमाणीकरण भएको भए परिस्थिति फरक हुन सक्थ्यो भन्ने तर्कलाई नजरअन्दाज गर्न नसक्ने उनले तर्क गरेका छन्। संवैधानिक प्रक्रियामा आएको अवरोधले राजनीतिक अविश्वास र शक्ति सङ्घर्षमा झन गहिरो गम्भीर सङ्कट पुर्याएको समेत उनको तर्क रहेको छ। त्यसपछि न्याय परिषद र संवैधानिक परिषद सम्बन्धी अध्यादेश विवादले थप तनाव सिर्जना गरेको छ। यदि विगतमा अध्यादेश अभ्यास रोकिएको भए आज फेरि अध्यादेश मार्फत संवेदनशील नियुक्ति प्रक्रियालाई अगाडि बढाउने परिस्थिति बन्ने उनको तर्क समेत रहेको छ। वरिष्ठता मिच्ने संस्कृति पनि अहिलेबाट सुरु भएको होइन। नेपाली काङ्ग्रेसले विगतमा एमाले काङ्ग्रेसको सरकार सहँदा समेत सुरक्षा निकायदेखि न्यायपालिकासम्मको नियुक्तिमा वरिष्ठता नायकको उदाहरण प्रशस्तै देखिएका छन्। प्रहरी सङ्गठनमा तेस्रो वरीयताका अधिकारीलाई आइजिपी बनाउँदा विवाद अहिलेसम्म समेत पुगेको बुझिएको छ। त्यति बेला पनि राजनीतिक शक्ति र पहुँच निर्णायक बनेको आरोप लागेको थियो। न्यायपालिका पनि यति परिविध दोहोरिने आयो। मनोज शर्मा न्यायाधीश नियुक्त हुँदा नै वरिष्ठताको प्रश्न उठेको थियो। त्यति बेला मौन बस्नेहरू अहिले अचानक न्यायिक मर्यादा र परम्पराको पक्षधर बनेर प्रस्तुत हुन विरोधाभासपूर्ण देखिएको समेत तर्क गरिएको छ।